तेरो त्यो इधारको कट्टुवाला जालीवाला लगाएको देखेँ है मैले रुमाल छोपेर।
भगवान्,
अनि म यहाँ के गर्न लाग्छु भने आजभोलि म रियाज गर्दैछु क्या, बुझ्न, गीतको हुन्छ नि।
के को
अब बिहान म नेपाल आइडलमा जाँदैछु, यहाँबाट बस सकिएपछि म
तर कसलाई पत्यायो त?
सुन्न पत्ता मेरो कुरै सुन्दिनस्, गायककार के गायककार, म
त्यही त कसरी पत्यायो भने सङ्गीतको बेइज्जत हुन्छ त।
सङ्गीतको हुँदैन, म राम्रै गीत गाउँछु।
राम्रो गीत गाएर सङ्गीतको बेइज्जत भयो नि।
अनि अनि मैले रियाज गर्दैछु क्या, म यो बिहान ब्राउनसँग पनि अलिअलि डिस्कस परेँ, म रियाज गर्दैछु, किन गरेर रियाज भन्छ। अब त भन् मेरो रियाज कस्तो छ, किनभने राम्रै गाउँछु म है।
त गीत गाउँछ
म रियाज गर्छु, रियाज भनेको प्र्याक्टिस के।
प्र्याक्टिस, त्यही त भनिरहेको छु त।
यहाँबाट गएपछि त म त सङ्गीतकार हो नि त। अब सुन, अब मैले रियाज गर्छु है। अब तैँले गीत गाएको छस् कि छैनस् त सुन्छेस् नि, अरूले नसुने पनि तैँले सुन्नु पर्यो के। म रियाज गर्छु सुन।
कान कान बन्द हुन्छ होला।
अब दिउँसो मेरो कस्तो हुन्छ भने फेरि सेड्युल छ, एकचोटि बिहानको रियाज, एकचोटि दिउँसोको रियाज, एकचोटि बेलुकाको रियाज है।
तिन
अब बिहान र बेलुकाको गरियो, अब त यहाँ सुतिरहेको रहेछस्, अब कसलाई सुनाऊ भनेर अब ब्राउन त गइहाल्यो भागिहाल्यो, अब त नरहेछस् है। अब म सुनाइसकेँ, अब म दिउँसोको रियाज गर्छु, त सुत्न, टेन्सन नलि, मेरो खालि मधुर धुन सुनेर रियाज गरेको हेर है।
तैँले मलाई पाइस् सुनाउन पनि। त तर्साइ त अहिले तेरो त्यस्तो छ भने त गीत गाएपछि के होला खै?
होइन म रियाज गर्छु के ल।
बन्द गर तेरो त।
कस्तो भने किन रियाज रिया आ भनेर रियाज हो के यो?
कसलाई आ भनेको के, कसलाई आ भनेको? मैले भने त्यो त्यत्तिकै भागेन होला कि, मेरो कानको जाली फुट्यो।
हेर मसँग रियाज सङ्गीतको यो एउटा रियाज हो।
सङ्गीतको बेइज्जत हुन्छ, नजा। ओ नै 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 भयो, पुग्यो पुग्यो मलाई।
ल लास्ट एकचोटि अर्को, ल म राम्रो राम्रो अब चाहिँ राम्रो रियाज गाउँछु।
नै नै नै, कसलाई आ भनेको? कस्तो आ, के हो त्यो आ?
आ होइन, त्यो आग आग भन्छ क्या त्यसलाई, त्यो सङ्गीतमा आग भन्छ, सारेगामा पा हुन्छ नि।
सङ्गीतको बेत गयो भने त्यहाँ
ल सङ्गीतको बेइज्जत गरेर अर्को आग छ, अर्को राग भन्छ। राग। अब सेकेन्ड राग सुन
अब सक्दिनँ।
के दस तर मन परेन, यो मनपर्छ, यो मनपर्छ।
नै नै, त लास्टै
राग भन्छ कि यसलाई। ब्राउनले पनि त्यस्तै गर्यो, तैँले पनि त्यस्तै गर्ने बिहान। मेरो रियाज सुन्न, ओइ होइन रियाज सुन, त पनि यहाँ बस्न, रियाज सुन्न ल।
ए यो बाख्रा कराए जस्तै गर्छ यो।
बाख्रा त अलिकति जुन राम्रो
मेरो सिटमा कहाँ छ
होइन यहाँ बस, ऊ सुतिरहेको थियो त्यही भएर मेरो
बोकाको
के गरेको थाहा छैन
दिउँसोको राग भन्छ यसलाई,
बोकाको राग हो,
तिमी त्यहाँ मेरो उसमा सुतेछौ।
होइन राग। तिमीहरू नकराउ न, मेरो म सिङ्गर बन्न लागेको छु यार।
बेइज्जत हुन्छ हो त गयो भने।
योभन्दा एक नम्बर म हो, म एक नम्बर हो।
2 नम्बर होला तिमी यसको सुनेर यस्तो, तिम्रो सुनेपछि झन् म 5 हुन्छु होला, मेरो त
ओए त नगर है,
ल कम्पिटिसन।
दिमागै फुट्छ होला।
जसको चाहिँ कट्टु लगाएर बसिरहेको छस् उही बढी चम्किने। तेरो कट्टु लगाएको छ अहिले,
किनभने मेरो
तेरो कट्टु हो, तेरो कट्टु हो, तिम्रो
थाहा छ? मेरो कट्टु इनार भएको केटीको कट्टु के अरे, कङ्गोको के अरे,
हे भगवान्
छोड्दैन कट्टु हो।
त्यो कङ्गो के अरे, त्यो के भन्छ के कान होइन त्यो लगाएको छ नि त्यो इनार भएको,
खङ्गो रे, हे भगवान्,
भन्न आउँछ इनार भएको।
इनार भएको कट्टु, सरिनाको इनार भएको कट्टु।
ओ सलिनाको।
अब सुन,
म त्यस्तो लाउँछु भनेर तैँले कसरी थाहा पाइस्?
तेरो टोइलेटमा सुकाएको थिइस् तैँले,
मैले लगाएको मेरो हो भनेर तैँले कसरी थाहा पाइस्?
टोइलेटमा सुकाएको थिइस्,
म त्यो लाउँछु भनेर तैँले कसरी थाहा पाइस्? त्यो भन् त पहिले मलाई।
टोइलेटमा सुकाएको थिइस् नि त, टोइलेटमा सुकाएको थिइस्।
मैले लगाएको देखाएको थिइस्?
सुन प्लिज, दिउँसोको राग गरौँ न।
अँ तैँले थाहा कसरी पाइस्?
मैले देखिस् कसरी मैले त्यो लगाउँछु भनेर? मैले कस्तो लगाउँछु, मैले कुन ब्रान्डको लगाउँछु भनेर तँलाई थाहा छ?
मैले देखेको होइन, मलाई थाहा छ। ओइ मैले अघि भने न एडिडास, ओइ एडिडिआइएस एडिडास, एडिडिआइएस एडिडास होइन, त्यही ब्रान्ड होइन एडिडास।
विचार गर है, विचार। उसको किन हेरिस् तैँले? उसकै किन हेरिस्? उसकै किन हेरिस् तैँले?
मैले त्यो टोइलेटमा लुकाएको थिइस् के।
तैँले कहाँबाट हेरिस् त्यो कुरा चाहिँ? ल भन्। यतो टोइलेटमा पनि हेर्न भ्याइस् यतिसम्मको?
अरे तेरो हेरेको केही पनि छैन, मैले टोइलेटमा लगाएको भन्नाले टोइलेटमा कम्मटमाथि सुकाएको थिइस्।
तैँले कसरी थाहा पाइस् भन्न? मैले त्यो लगाएको हो भनेर तैँले कसरी थाहा पाइस् ल भन्न। त्यो
भन्
म भन्
टोइलेटमा जो पनि छ, यहाँ हामी सबै छौँ, यहाँ मात्रै मुस्कान छ, अर्को सुन मुस्कान छ, अनि अर्को के अरे सबिना छ, अर्को तिम्रो काली त्यो छ,
है, त्यस्तो घटिया काम नगर है।
यसो हो नि त, पातली छ।
अनि उताबाट पनि छ, म मात्रै।
सुन, पातलीको त्यो कोङ्गो के अरे
ए मेरो साइज कसरी थाहा पाइस् ल भन्न।
मैले
मलाई थाहा छ। ओए सुन मेरो कुरा सुन,
सोचेकै थिइनँ त यति घटिया हरकत गर्छ भनेर होइन।
कमिना छ यो गीत गायो भने त टाउको दुख्छ भने।
यता सुन। के भयो भन्दाखेरि म टोइलेट गएको थिएँ।
तिमीहरू सबै गेम खेलिरहेको छौ है तिमीहरू दुईजना।
अब टोइलेट गएको बेला सलिना त पातली छ
त्यो पनि थाहा छ तँलाई।
म मात्रै छु, सबिना पनि छ।
होइन, यसको जिउ अरूभन्दा पातली छ, अनि त्यो पातलोको कङ्गो के अरे कट्टु चाहिँ पातलो हुन्छ त्यो।
ए यस्तो भयो,
त सबै केटीहरू कट्टु गन्जी हेर्छस्,
सबिना पनि छ पातली।
अरे हेरे होइन, त्यहाँ सुकाएको थियो, यसले बिर्सेर सुकाएको थियो।
यसले मलाई के लाग्छ पक्कै पनि हेर त, हेर टोइलेट बाथरुम त केहीबाट यसले त्यो खाली त छैन
उसकै कसरी थाहा
छ्या जे पाइतै नभन यार।
हेर्ने त गरे होइन, मलाई त्यस्तो लागिसक्यो।
अहिले चाहिँ किन सलिनाको
होइन तैँले कसरी तपाईँ सलिनाकै हो भनेर कसरी थाहा पाइस् त्यो भन् मलाई।
कट्टु चाहिँ किन लाइस?
तेरो हो, त्यो
अँ म त पत्याउँदिनँ।
तेरो कट्टु थिएन?
तेरो हो
तैँले कट्टु किन्न सक्दैनस्?
सक्दैन।
सलिनाको कट्टु किन लाइस भन त?
मेरो मन, मेरो इच्छा, मेरो मर्जी
हे भगवान्,
अनि हुँदा हुँदा सलिनाकै कट्टु लाउनु पर्छ, जाली भएको।
मेरै हो भनेर कसरी थाहा पाइस् भन्नु छैन।
ओए जाली जाली छ है तेरो, पछाडिपट्टि खुल्ला छ। हो त्यही हो, त्यही हो, थाहा छ मलाई यो।
खुल्ला भन न,
ल ठिक छ,
पछाडि हुन्छ कि खुल्ला अगाडि हुन्छ?
भन अगाडि हुन्छ खुल्ला पछाडि हुन्छ।
ल भन्, तल भन्। तैँले त सबै त्यो सर्च गरेर हेर्दो रहेछस्, कहाँ कहाँ कहाँबाट कहाँ कहाँबाट पहिला पहिला सर्च गरेर हेरेको थिइस्
तेरो तैँले रुमाल लगाएको, तैँले रुमाल लगाएको थिइस् होइन? तैँले रुमाल लगाएको, मैले यसो त्यो स्टिकले होइन,
हेर
केटीहरूको यस्तो यस्तो हुन्छ भनेर, त्यही हेर्दो रहेछ कि तैँले।
मलाई त लाग्थ्यो यसको दिमाग मात्र कमजोर, आँखा पनि कमजोर रहेछ क्या।
तिमीहरू दुईजना सँगै ल हेर त राम,
सबै कुरा कमजोर यसको नि। कसैले छोडेदेखि को कोले छोडेदेखि को को पछि लागेको थियो नि, सबै कुरा कमजोर भइसक्यो। यो हेर न गीत, हेर न गीत, आवाजै कस्तो भइसक्यो यसको।
के हो साँच्चै हो?
म हेयर सिङ्गर बन्न चाहन्छु।
सबै कमजोर हो?
मुटु फुटेपछि
सङ्गीतको बेइज्जत
होइन होइन, सुन न,
हेर, मुटु मुटु
हुन्छ बाबु, सलाम छ मलाई तँलाई, हेर प्लिज नगा।
सुन सुन, ए यार सुन्न, त्यो सबै कमजोर हो।
मुटु मुटु फुटेपछि सङ्गीत आउँछ अरे।
ए कान नगर, कान बन्द गर, सुन्न, ए नरौ न सलिन, सुन्न
भाइ
सुन्न, मेरो कुरा एउटा कुरा सुन्न,
दिमाग खराब भइसक्यो मलाई, रिस उठ्छ कि तेरो गीतले।
म सङ्गीत, म गीतकार हो नि त,
अहिले सुतेको मान्छेलाई
एक सुन्न, दिमाग कमजोर, आँखा कमजोर, सबै कमजोर हो भन्न मलाई,
I'm a singer.
यत्तिकै दिमाग खराब भइसक्यो यार।
त्यो सबै कमजोर हो।
तैँले सलिनाको कट्टु किन लाइस् त?
मेरो इच्छा, म कट्टु लाउँछु,
ऊ मेरो इच्छा रे, मेरो इच्छा रे भयो, अब सक्यो, मेरो इच्छा रे,
ए कस्तो मेरो इच्छा भनेको मैले होइन के, मेरो होइन के।
उसको होइन क्या, उसको होइन।
मेरो इच्छा रे। अनि तैँले भर्खर के भनिस्? मेरो इच्छा रे।
तैँले कसरी थाहा पाइस् त्यो भन्नु पहिला, उसले लगाओस् न, तैँले कसरी थाहा पाइस् मेरो हो भन्ने कुरा?
म के लाउँछु के लाउँछु, उसले के लाउँछ, मैले के लाउँछ, तैँले हेर्ने,
स्टिकले यसरी माथि गर्दा रुमालबाट देखेको
ए त मैले भनेको यसले हेर्दो रहेछ।
तैँले हेर्ने,
अब सब केटीहरूलाई भन्छु, के भन्छु भने तिमीहरू वासरुम जानुभन्दा अगाडि
सुते बेला।
बसेर बसेर बसेर
बसेर बस, अरूसँग होइन सलिनसँग बसेर हिँड।
अरे अरे मैले केही त्यस्तो गल्ती गरेको छैन बुझिस्।
तँ कमिना रहेछस्, त कमिना रहेछस्।
गल्ती नै हो,
अहिले आयो भने कहिले
त चाहिँ
तेरो नियतमा खोट लाग्यो,
कसैको होइन, कहिले के
साले त चाहिँ
तेरो
भन्छ, कहिले के
लाउने
नियतमा खोट लाग्यो।
भन्छ, कहिले कसैको ब्रा
सलिनाको कट्टु, अनि अहिले आएर मलाई दोष लाउने।
हाम्रो के होला नि होइन, मेरो त मैले लगाएँ के होला नि त,
के भएको यो?
तँसँग अर्को कट्टु थिएन?
हाम्रो कट्टु लगाउँछु, गन्जी लगाउँछु, जे लगाउँ
तँसँग छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। हो
के भन्छ क्या त्यसलाई?
मलाई, प्यान्ट लगाऊ,
कोङ्गो, त्यसलाई के भन्छ क्या?
म गल्ती लाउँदिनँ क्या फेरि।
कट्टु भन्न मलाई अलिकति लाज लाग्यो। के कोङ्गो के भन्छ यार? थोङ्गो, थोङ्गो खै के हो, थोङ्गो कि कोङ्गो भन्छ यार?
के त्यो भने थङ्गो
भगवान्,
त्यो रोसिकालाई थाहा छ क्या,
थङ्गो कङ्गो
सबलाई
थोङ्गो कि कोङ्गो भन्छ यार?
भयो या भयो, त्यो प्रोनाउन्सिएसन पनि त्यस्तै रहेछ, के रहेछ
ए छोड्दे हेर, म अब म ए लात्ता नहान के, म सिङ्गर हो, म सिङ्गर।
गीत नगाई, गीत गाइस् भने म तान्छु। गीत नगा के मेरो गाई आएर गीत नगा, उता गएर भुक्न नआए।
अब यहाँबाट गएपछि म नेपाल आइडलमा जान्छु बुझिस्।
अँ सङ्गीतको बेइज्जत हुन्छ, जजहरू छ नि त्यहाँको होइन, त्यहाँ जजहरू हुन्छ नि त होइन, सब पागल हुन्छ।
मैले सिकाएको अलिअलि पनि, मैले
त
उनीहरू के भन्दा कि म किन आएँ
सिकाएको तँलाई,
केटीको अगाडि हिरो बन्ने,
भगवान्, कस्तो मान्छेलाई मैले ल्याएँ भन्नु।
मैले सिकाएको तँलाई, मैले सिकाएको मैले हो, तेरो गुरु त मै हो नि त।
सलिनाको अगाडि हिरो हो, तैँले सिका हो नि त। ल ठिक छ।
तिमी यहाँ बसेको मान्छे पनि के भन्लान् हो, तलको मान्छेहरू पनि के भन्लान् हो, उताको मान्छेहरू के भन्लान् कि
भयो, अब मेरो पागल के भन्दैन, पागल छ भनेर थाहा छ, पागल छ भनेर थाहा छ
ओए
तिमी एउटा कुरा भनौ, तिमी त जज रे होइन, यसको ऊ होइन भने होइन, तिमी सिकाउने भनेपछि कस्तो होला हो?
क्या। मैले अलिअलि सिकाएको, यस्तो मैले सिकाएकै होइन यस्तो, मैले राम्रै सिकायो,
तिमी पनि तिमी सिकाउने भनेपछि अनि यो गाउने यस्तो छ भने तिमी सिकाउने मान्छे कस्तो होला ल तिम्रो सुर लाग्यो।
यसले सिके यस्तो हो क्या, एक दिनमा कति सिक्छ मान्छेले।
पागल पागल तिमी।
मैले राम्रै सिकायो, म नम्बर 1 हो।
ए राम्रो, उसले आ गर्दा त त्यो भेडा कराएको जस्तो होइन, बोका कराएको हो कि बाख्रा कराएको हो कि केही थाहा छैन।
होइन मुस्कान बेबी बेबी बेबी
बिहान बिहान बेबी बेबी फेरि
को बेबी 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 भन्ने होइन मलाई, गुरुमा भन्ने।
उठ न, उठ न, पानी खाऊ न, पानी खान
म माता भइसके, मलाई माता भन्ने, गुरुमा भन्ने,
बेबी, उठ न,
सुरु भयो बिहान भयो।
बेबी सेबी भन्ने होइन।
मेरो बोयफ्रेन्ड नै आउँदैन त यार।
पानी
ओ कोही मलाई नि आउन यस्तै पानी ल्याइदिएर नआउने भयो के?
के गरे ओए जाडोमा?
ओइ के गरेको?
ए बाबा,
त्यो पानी छिर्केर खान हुन
शक्ति देऊ प्रभु।
जल हो जल, ननुहाइकन ब्रस नगरिकन जल उसको। ए बाबा,
यो सब सांसारिक कुरा हो।
तिमी त पानी देखायो त पानीमा के परेको थियो?
यो नुहाउनु, ब्रस गर्नु,
पानी खाऊ न, पानी
ओइ त्यो पानीमा पक्कै केही छ हेर।
कपडा धुनु, मेकअप गर्नु,
पहिला पानी खाऊ अनि मेकअप गर्ला, म मेकअप गरिदिन्छु नि ल।
मुस्कान,
यस्तो यस्तो अतरङ्गी कपडा लाउनु, यस्तो यस्तो जुत्ता लाउनु, सब
ओइ मुस्कान, तिमी
बेबी
सांसारिक कुरा हो।
माता बनेर पानी चिप्लो गरिकन खायो हेर, पानीमा केही निस्किन्छ पक्कै पनि।
ए बेबी त्यो कुरा छोड न, पानी खाऊ न, पानी केही छैन बेबी, केही छैन क्या, मेरो मन शुद्ध छ, मेरो मन एकदमै क्लिन छ।
ब्राउनले मोहनी लाएर ल्याएको हुन सक्छ, हेर है माता भयो अब जान।
मैले मौनी लाउने, म जस्तो बालकले मौनी लाउँछ बेबी?
म प्रभुको शरणमा पुगिसकेको मान्छेलाई
खाऊ न।
Good morning guys, good morning.
कसैले मोहनी लाएर मोहनी लाग्दैन।
आया मेरो बोयफ्रेन्ड चाहिँ नआउने र मलाई उठाउनु
बाहिर सरिन र सेलिनाको डेट भइरहेछ,
यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने कुराहरू सब मोह माया हो के मेरी चेली, तिमी छोडिदेऊ भनिरहेको छु त,
छिटो खाऊ न बेबी,
कहाँ छोड्नु?
कति पछि लाग्यो यो सांसारिक मायाको पछि नलाग न।
तिमी
छिटो हो क्या पानी, छिटो।
जे हुन्छ राम्रोकै लागि हुन्छ, जस्तो टर्छ त्यस्तै, अब जस्तो पर्छ त्यस्तै टर्छ भने त्यही हो।
म फेरि ल्याउँछु नि त पानी।
हेरौँ अब के के हुन्छ।
यो कपडा सुहाएन क्या,
बालिके चेला,
माता भएर यसरी बसेको सुहाएन के? हेर त, तिमीले हामीलाई त्यही संस्कार देखाउँछौ, हामीलाई चेली चेली
यो सुहाएन क्या कपडा यार। यो बरु यसो गर न, मेरो कपडाहरू सबै सरिनले सबै पानीमा भिजाएछ, मसँग लाउने छैन तिम्रो कपडाहरू खै बेबी?
भगवानको दासलाई के सेवा गर्न चाहनुहुन्छ?
त्यसो नभन न, यहीसम्म म तिम्रो मुटु थिएँ आज।
होइन, म भगवानको दास हो, म दासी हो होइन।
माता जस्तो मान्छे त बिहानै 3 बजे उठेर पूजा गरेर अलिक हुन्छ नि, यो माता त 10
म
बेबी तिम्रो कपडा कहाँ छ भन न?
बजीसम्म सुत्छ।
मेरो कपडै छैन क्या चेन्ज गर्नलाई, म नुहाउन जाने हो क्या। सबै मेरो शरीरले सबै भिजाइदिएछ, मेरो सुक्दै सुक्दैन, 3 दिन भइसक्यो यार, सधैँ भिजाउँछ क्या त्यसले।
त्यसमा म के गर्न सक्छु बालिके?
तिम्रो कपडाहरू खै?
मेरो कपडा लाउने?
अँ तिम्रो कपडा मैले लाउने त हो नि, मेरो तिम्रो लाउने त हो नि।
मैले जबबाट मैले प्रभुलाई चिने, जब म प्रभुको चरणमा आएँ, तब मैले मेरा यी कपडा, मेकअप आदि इत्यादि कुराहरूलाई सबलाई त्याग गरिदिइसकेँ।
मेरो कुरा सुन न,
मिस्टर महापुरुष ब्राउन,
यो त्यो तिम्रो झोला हो, ऊ तिम्रो झोला हो
no no no, don't touch, don't touch my,
baby, मेरै त हो नि।
no.
T short देऊ न मलाई, टी सर्ट देऊ। मेरो कपडै सुकिरहेको छैन कि, कट्टु त छैन मसँग।
यहाँ
म मेकअप गरिदिन्छु नि त,
म त वाक्कै लागिसकेँ यार, यो चटक
मेकअप म गर्छु आफै गर्ने।
मैले यहाँ प्रभुको टिका लाउन बिर्सेछु। म अहिले प्रभुको ध्यानमा छु। ध्यानमा भएको मान्छेले मुख पनि धुँदैन, दाँत पनि माझ्दैन, नुहाउँदा पनि नुहाउँदैन, कपडा पनि फेर्दैन।
म त वाक्कै भइसकेँ यार।
म बस प्रभुको चरणमा छु।
भएन, यस्तो मुख नधोइकन
आया
मलाई स्नान गर्नु छैन। मलाई यो सफा सुग्घर सांसारिक कुराहरूमा मलाई लाग्नै छैन।
रोसिका के हो डाक्टर त आज के बाथरुममा 1 घन्टा भइसक्यो, के गरिरहेको छ?
अनि सफा नभइकन कसरी माता हुन्छ त? अरू चरणमा पुग्नै सक्दैनौ।
बाथरुमको बाथरुममै छ त।
चेली, कृपया यो प्रस्थान गर।
भएको के हो क्या केटाहरूलाई?
मलाई चाहिन्छ छैन।
शरीर बाहिर सेलनसँग होइन उ गरिरहेको छ डाक्टर, 1 घन्टा भइसक्यो बाथरुमबाट आउँदै आउँदैन क्या।
अर्काको कुरा गर्न, बालक,
मलाई
डाइरिया भएको छ डक्टरलाई।
अर्काको कुरा गर्न छोडिदेऊ।
डाइरिया भएको छ बेबी, के गरेको हो?
तिमी भगवानको सेवा गर, भगवानको दासीको
ए सुन न मेरो कुरा
मेकअप लाउँदिन रे, पाउडर घसे।
सेवा गर।
बेबी, यसमा मलाई लाउने के छ भन्नु न?
कसको चाहिँ विश्वास गर्नु यार?
मलाई यसमा लाउनु मिल्ने यो ल कस्तो सुहाउँछ? ए पाइन्ट रहेछ यार, मसँग पाइन्ट नै छैन,
यस्तो मिल्दैन।
लाउदै नाखा पाउडर माता भन्छ, कस्तो खाले माता हो, कस्तो खाले माता हो तिमी?
मसँग कपडै छैन क्या, सबै मेरो कपडा सुकेकै छैन, 3 दिन भयो क्या। मलाई यो सुहाउँछ होला यार।
नाइ नाइ, यो मलाई प्रभुले दिनुभएको वस्त्र हो।
हो यो चाहिँ अट्छ।
यो म कसैलाई पनि सेयर गर्न सक्दिनँ।
कहाँबाट? कुन प्रभु? कहाँको प्रभु?
यसो गर नि त,
सपनामा आउनु भएको थियो जसले मलाई चुन्नु भयो, भगवानले
यसो गर नि त,
फेरि
मलाई चुन्नु भयो आफ्नो नोकर बनाउनको लागि, आफ्नो
तिमी ढोगी माता हो,
मैले फेरि टेल सुनिरहेको छुइनँ ल।
दासी बनाउनको लागि। फेरिटेल होइन बालिके, यो प्रभुको दासीको वस्त्र हो।
पुरा मम्मीहरूले पहिला भन्नुहुन्थ्यो नि, तिम्रो लागि त राजा घोडामा आउनुहुन्छ लिनलाई भने जस्तो कहानी सुनाइदिरहेछ यार।
त्यो भनेको एउटा भ्रम मात्र हो बालिके,
यो लाउनु मिल्छ
यो पनि भ्रमै हो।
भ्रमको पछि नलाग।
मुस्कान ढोगी बाबा
बेबी?
परम प्रभु
हो।
ए आज के भएको के यो लाउनु मिल्छ? मैले महँगो लाउने छैन क्या, छै छैन आज।
बालिके, बालक लुगा नफेर, तिमी एउटै लुगा लाएर बस्छ, यस्तो हुँदैन।
बेबी मेरो कस्तो फोहोर भइसक्यो क्या,
होइन, यो लुगा फेर्ने, राम्रो लुगा लाउने, नयाँ लुगा लाउने, रङ्गी चङ्गी कपडा लाएर, वस्त्र लाएर यो सांसारिक मोहमायामा नलाग भन्न चाहन्छु।
सम्झाउन यार तिमीहरू अघिदेखि यार मेरो यार।
अहिले निस्केको त्यो माताहरू जस्तै नबन न, लोभी माता, पैसा खाइदिने माता, लुटिदिने माता, त्यस्तो
होइन, मलाई यो
त्यसो होइन,
नबनाइ।
धन सम्पत्ति, यो जुन बेलासी जिन्दगीबाट मलाई पुगिसकेको छ, म अगाइसकेको छु।
आउनुभयो म्याडम रोमान्स गरेर, के भयो?
बालिके, तिमी पनि प्रभुको चरणमा हौ। छोडिदेऊ
अनि
ए भएन
माया साया, छोडिदेऊ
हिजो त दुईजनाको रोमान्स चलिरहेको थियो रे त।
माता भएर यस्तो रोमान्स गरेको मन पर्दैन।
कसको
रोमान्स,
दुईजना
चलिहाल्छ नि। यसले के भएको, कसले के गरे हो, कसले भड्का हो क्या?
तिमीहरू दुईजनाको होइन के, तिमीहरू दुईजनाको भने।
ए सुन त ब्राउन, सुन त, मलाई तिमी यसरी केटीको रूपमा आएको मलाई मन पर्दैन है।
ला आम्मा,
मलाई अनकम्फर्टेबल हुन्छ कि, मलाई मन पर्दैन, बुझ्यौ नि?
लो हेर, लो
सुन्यौ कि सुनेन तिमीले?
बेबी बेबी कसैको कुरा नसुन
माताको सेवा गर बालिके।
यहाँ हेर न
न, मेरो कुरा सुन न बेबी। के रे नसुन है उसको कुरा,
बेबी,
नयाँ काण्ड इन टाउन।
ऊ सरीसँग चलिरहेको छ क्या, उसको कुरा नसुन ल।
सुनिस् नि?
यसरी आधुनिक केटीको रुममा हतपत मलाई मन पर्दैन क्या, मलाई अनकम्फर्टेबल लाग्छ। मलाई
आया
के केटीको रुममा होइन क्या, ऊ यहीँ छ नि त, उसलाई भेट्न आउनु परेन।
अब म ध्यानमा जाँदैछु।
कम्फर्टेबल हुँदैन के हामीलाई,
कस्तो कि के भएको के, कस्तो के भएको के सम्झाउ न यार, के
अब म
मलाई मन पर्दैन
भयो हेर न,
बालक
बुझेनौ?
के भएको क्या?
शान्त, बालक शान्त, बालिका
अब उसले पागल यो भएको छ, तिमी
म पनि पागल भएर छु, यो पागल भयो भने
शान्त, शान्त शान्त। मेरा चेलाहरू, बालक बालिकाहरू, म ध्यानमा जाँदैछु, म ध्यानमा जाँदैछु।
चेली हो, हामी चेला होइन।
म
के फेक माता हो क्या?
यसलाई सम्झाउ न, यसलाई के भएको, यसलाई मान्छे बनाउनु।
भगवान्सँग कुरा गर्न जाँदैछु। बालक बालिकाहरू, don't disturb me.
म उता जान्छु, यसलाई
तिमीलाई भन्नु
म भगवान्सँग
त्यति मात्रै थियो।
सरी, म उता जान्छु।
कुरा गर्न जाँदैछु।
लोभी माता हेर बसिरह, म कति बज्यो हेर्छु, मेरो घडी देऊ।
भन्दा पनि तिमीलाई सम्झाउनु पर्नेछ क्या। यसरी बेलाको बेलामा त्यत्तिकै क्या रुममा मन पर्दैन मलाई।
यस्तो होस् जीवनशैली।
यसलाई हेर न, यो के भएको, पागल भइसक्यो क्या,
यो भगवान्सँग पुगिसकेको कुरा हो।
हामीलाई
पागल भइसक्यो क्या यो।
मन पर्दैन के।
हो कि माता मेरो घडी ल्याऊ।
ठिक छ, म जान्छु
तिमीलाई जस्तो बोल्नु छ बाहिर गएर बोल्ने
बालक बालिके एकैछिन शान्त।
ओए ओए लोभी माता,
के अब तिमी पागल आफै भएको
भगवान्सँग पुगिसकेको कुरा हो यो।
बेबी, जाउँ हामी बाहिर जाउँ क्या, मलाई झ्याउ लाग्यो क्या
लोभी मातालाई मैले दिँदैन।
भगवान्को कुरालाई तिमीले खोसिरहेको छौ, तिमीलाई कहिले पनि राम्रो हुनेवाला छैन।
बेबी, हामी जाउँ
मेरो दिव्य शक्तिले बताउँदैछ,
बेबी। भयो भयो, छोड्दिनँ
कहाँ लग्नला?
मेरो दिव्य शक्तिले बताउँदैछ।
म उसलाई, म नलगी कसले लग्छ उसलाई?
भगवान क्रोधित हुनु भइसक्यो तिमीहरूबाट, तिमीहरू सबैबाट भगवान क्रोधित हुनु भइसक्यो।
कति बोलेको मुलाहरू
ए तेरि यार,
ओए बिहान भइसकेछ, उठ छिटो ब्रस
बोल्या छ बोल्या छ,
सब यसले गर्दा हो।
हुन।
तिमी बाहिर जाऊ,
बिस्तारै बोल्न काम म यहीँ छु
म उसलाई
तिमी बाहिर जाऊ, यसलाई म सम्झाउँछु।
त।
तिमी बाहिर जाऊ, तिमी बाहिर जाऊ।
यस्तो हातमा छोड्दिनँ, म उसलाई, म यस्तो हातमा छोड्दिनँ उसलाई।
अबबाट तिमी नआउनु यसरी हतपत्त बेलाको बेला नछिर। उसलाई के छ
म यो पागल भइसक्यो, यो पागल भइसक्यो, म पनि पागल हुन्छु क्या।
झोला बोकेर।
सुन तिमीहरू।
तिमी त अलरेडी पागलै भएको छ,
पागल होइन, पागल होइन, अर्ध पागल पनि होइन।
यो अर्ध पागल हो, पागल
माथिबाट मैले दिव्य दृष्टि, मेरो दिव्य दृष्टि, मेरो
ए
मुस्कान
शक्तिबाट मैले थाहा पाइसकेँ
कसले भन्दै
जाउँ हामी,
तिमीहरू सबैजना भस्म हुन लाग्छौ,
मुस्कान ओए मुस्कान,
जाउँ हामी
तिमीहरू सबैजना भस्म हुन लाग्छौ।
म त त्यही चाहन्छु।
भगवान्ले जुन भगवान्लाई मैले पुज्छु उहाँ तिमीहरूसँग क्रोधित हुनु भइसकेको छ,
भस्म भयो भने अलरेडी भस्म भइसकेको थिएँ। तिमीलाई थाहा छ यसले भस्म गरा हो, आधी आधी
ओए बिहान बिहान
तिमीसँग झन् धेरै क्रोधित हुनु भइसकेको छ।
भस्म गरा हो, त्यही भएर तिमी कामी हुँदैछौ।
किन यार घडी हेर्न
बेबी, त्यसो नगर न, जाउँ क्या हामी,
झन् भस्म झन् भस्म गर्दैछ।
भइसक्यो, फ्रेस हुन जाऊ न।
ल भन।
ओए तिमी मलाई ड्युटी लाग्यो,
विकृतिलाई
मलाई ध्यान गर्न दिने भएन, अब म उता जान्छु।
तिमी ड्युटी लाग्यो मलाई।
जाउँ बेबी, हामी जाउँ के।
तिमीहरू नआउनु है यो रुममा, तिमीहरू नआउनु।
बालक बालिके अहिले नै
अब यस्तो छ, म उसलाई छोड्दै छोड्दिनँ।
हामी ठिक छौँ,
भन्दैको छु, अहिले नै भन्दैको छु, बालिके तिमी पस्ताउँछौ।
हिजो राम्रै थिएँ, हिजोसम्म राम्रै थिएँ क्या।
यस्तरी हिँडेको कस्तो हुन्छ के?
हामीलाई ठिक छ। हामी जस्तो ठाउँमा चल्छु नि चल्न देऊ। तिमीहरू आफ्नो घर के, तिमी आफ्नो घर
शान्त बालिके, शान्ति
ल म उसलाई
जाऊ,
शान्ति शान्ति
सम्झाउँछु, ल म उसलाई सम्झाउँछु
जाऊ।
माया मोह नगर्ने रे,
क्या। तिमीहरूले बिगारे उसलाई, तिमीहरूले बिगारे उसलाई।
शान्ति बालिके, बालक बालिके, शान्ति शान्ति शान्ति।
राम्रै थिए
माया मोह नगर्ने रे, हात समातेर हिँड्यो।
हिजोसम्म, राम्रै थिए, कहिले बिगारे, कहिले सिकायो, कहिले के गरे, कहिले जादु लगाएको तिमीहरूले हो।
विकृतिलाई स्वीकृति किन दिने? आधुनिक चिकित्साहरूको भनाइमा।